एकछिन ल, म तपाईँलाई सुरुवातको के शब्दहरू सोध्छु है, सुरु गरौँ। आदरणीय दर्शकवृन्द, the north east टाइम्समा हजुरलाई स्वागत छ। म मनोज विष्ट र यहाँ श्रीमद् देवी भागवत सप्ताह ज्ञान महायज्ञको यहाँ आज कलश यात्रा चलिरहेको छ। आज दुर्गा माताको प्राण प्रतिष्ठा दिवस, त्यसका निम्ति पण्डित पुरुषोत्तम सापकोटाज्यूसँग हामी जान्न चाहन्छौँ कि यो प्रतिष्ठा कसरी सम्पन्न हुनेछ।
जय माता दी। विशेष गरेर सर्वप्रथम त म मिडिया पर्सन मेरा अति नै प्यारो भाइ केस च्यानल हो यो north east टाइमलाई विशेष विशेष धन्यवाद अनि साधुवाद म अर्पण गर्दछु।
मेरो north east times,
आज यो नवाह ज्ञान महायज्ञको आज पाँचौँ दिन हो। भगवतीको आज प्राण प्रतिष्ठा गर्ने दिन। बडै हर्ष अनि उमङ्गका साथ आज सबै भक्तहरूको साथ र सहयोगले नवनिर्मित मन्दिरमा जो भगवतीको प्राण प्रतिष्ठाको कार्यक्रम यहाँनिर विधिवत रूपले आज सम्पन्न हुने दिन छ। र आज सबै सबै लोक कल्याणको कामना गर्दै, विश्व शान्तिको कामना गर्दै भगवतीलाई आज प्राण प्रतिष्ठा गर्ने कार्यक्रम निर्धारण भएको छ भने र भगवतीलाई प्राण प्रतिष्ठा गर्नुभन्दा पूर्व नगर परिक्रमा गराउनु पर्ने शास्त्रोक्त नियम भएकोले गर्दा आज नगर परिक्रमाका साथसाथमै भगवतीको प्राण प्रतिष्ठा हामी गर्न गइरहेका छौँ। जगदम्बे माता रानी सारा जगतकी आमा भएकोले गर्दा सबैको भाव र भक्ति उनै भगवतीका पवित्र चरणमा लागिरहेको छ। सबैले श्रद्धा सुमन भाव अर्पण गरिरहनु भएको छ माताका चरणमा। र भगवती त्यही हो, शास्त्रको नियम चाहिँ यही नै हो, जसमा चाहिँ नगर परिक्रमा यानि कि पहिले भगवतीलाई प्राण प्रतिष्ठा गर्नुभन्दा पूर्व विशेष अधिवासहरूका कतिवटा नियमहरू छन्, ती नियमहरू परिपूर्ण भइसकेका छन् भने आज सही मुहुर्त, सही बेलालाई, सही समयलाई पारेर भगवतीको प्राण प्रतिष्ठा गर्ने निश्चय भएको छ र त्यसका लागि हामी यो नगर परिक्रमाको कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। र सम्पूर्ण भगवती माताका भक्तहरूलाई हामी यही नै निवेदन पनि गर्न चाहन्छौँ, यो एउटा ऐतिहासिक कार्यमा यहाँहरू सबैजना जुट्नुहोस् र भगवतीको दर्शन गरेर आफ्नो आफ्नो जीवनलाई धन्य अनि महान बनाउनुहोस्। यही नै कामना र यही नै शुभेच्छा हामी टक्राउन चाहन्छौँ सबैलाई। धन्यवाद। जय माता दी।
धन्यवाद। र यसै गरी उहाँले भनिहाल्नुभयो कि आज जुन शोभायात्रा गर्न गइरहेका छौँ, शोभायात्रा दुर्गा माताको आज प्राण प्रतिष्ठा, आज दुर्गा मातालाई आज स्थान दिएर दुर्गा मातालाई साक्षात मन्दिरमा राखिनेछ। यसै गरी हामी सामु यहाँ मन्दिर समितिबाट हुनुहुन्छ, के भन्न चाहनुहुन्छ आजको कलश यात्रा लिएर के भन्न चाहनुहुन्छ?
आजको कलश यात्रा लिएर हामी धेरै खुसी छौँ र अब हाम्रो यहाँ कलश यात्रा सुरु हुन गइरहेछ। यो हाम्रो उमलाफेरमा प्रथम देवी भागवत लागेको छ र हामी सबै उत्सवमा छौँ। राम्रो देवीको आशीर्वाद लिनलाई हामी गइरहेछौँ। अब देवीलाई पुरा गाउँ परिक्रमा गरेर फेरि घुमाएर ल्याइन्छ यहाँसम्म, अनि प्राण प्रतिष्ठा हुन्छ आज देवीको, अनि फेरि हाम्रो कथा आरम्भ हुन्छ। त्यही उत्सुक छौँ, धेरै खुसी छौँ, त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। र यसै गरी मेरा क्यामेरा सहयोगीलाई यहाँ यो जुन हर्षोल्लास आज प्रतिष्ठा दिवसको हर्षोल्लासमा उपस्थित भएका भक्तजनहरूको दृश्य देखाउन म आग्रह गर्दछु। जस्तो कि आज कलश यात्राको जुन गाडी यहाँ सजी सजाउ भइसकेको छ भने साक्षात भगवानको रूप धारण गरेर हाम्रा दिदीबहिनीहरू पनि गाडीमा उठिसक्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र कस्तो के लागिरहेको छ,
राम्रो लागिरहेछ।
कहाँसम्म जाने हो यात्रा गरेर,
त्यो त कहाँसम्म जाने हो हामी? सबै बजार एरिया सबै घुम्ने।
कस्तो लाग्यो, राम्रो लागिरहेछ?
राम्रै लागिरहेछ।
र यसै गरी हजुरहरूलाई प्रत्यक्ष प्रसारणमा हामी देखाउनेछौँ। यहाँ भक्तजनहरूको भिड, मेरा क्यामेरा सहयोगीलाई सम्पूर्ण भक्तजनहरूको भिडलाई क्यामेरामा कैद गर्नको लागि म आग्रह गर्दछु। यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ भक्तजनहरूको भिडले यहाँ ढाकिसकेको छ। यसै गरी यहाँदेखि लिएर बरालढुङ्गासम्मको कलश यात्रा जुन शुभारम्भ हुन गइरहेको छ, यता देख्नु, यो शोभायात्रा लिएर के भन्न चाहनुहुन्छ, के आह्वान गर्नुहुन्छ?
यसमा एकदम धेरै धेरै धन्यवाद, किनभने हामीहरूको आज हाम्रो आज 21को दिन हामीहरूको प्राण प्रतिष्ठा श्री श्री दुर्गा माताको। त्यसर्थ हामीलाई आज यो सबै हामीहरूका भक्तजनहरू सबै यहाँ उपस्थित हुनुहुन्छ र यसको लागि हामीहरू धेरै खुसी छौँ, किनभने सबैजनाले यसरी साथ सहयोग दिनुभयो भने हाम्रो धर्म विषयमा हाम्रो सनातनी धर्मको लागि एकदम खुसी छ। किनभने यस्तै गरेर हामीहरूको प्रत्येक वर्ष यसरी हाम्रो प्रत्येक ठाउँमा यसरी भइदियो भने हामीहरूको जाति र हामीहरूको धर्मलाई अझै उजागर हुने थियो भन्ने हामीलाई बडा हौसलाको साथ आजको यो हाम्रो दुर्गा माताको भन्नुहुन्छ भने आज यहाँबाट रथयात्रा हुँदैछ। हामीहरू 3टा 4टा मन्दिरलाई रथयात्रा गरेर आज हामीहरू ठिक 12 बजी हामीहरूको दुर्गा माताको प्राण प्रतिष्ठा वा प्राण लगाउनेछौँ। त्यसर्थ हाम्रो सबैजना आजबाट उता हामीहरूको उमलाफेर र पश्चिम कार्बी आङलोङ चिन्थाङ भेगमा रहनुभएको दुर्गा माताको मन्दिरमा आएर सबैजना भक्तजनहरूले आजबाट उता सबैजना दर्शन गरी आफ्नो भाग्यलाई आफ्नो शक्ति प्रदान प्राप्त गर्न सक्नुहुन्छ भन्ने म सम्पूर्ण हामीहरूको धर्म सनातन धर्म हाम्रो हिन्दू धर्म विश्वासलाई सबैजनाले विश्वास गरिदिनुहुन्छ र यस हामीहरूका प्राण प्रतिष्ठापछि सबैजना भक्त श्रोताहरू आएर आफ्नो भाग्यलाई आफ्नो जीवनलाई धन्य बनाई आफ्नो सबै रोग कष्ट आदि इत्यादि सबै हरण गरिदिनुहुन्छ र सबैमा यस हामीहरूको आजको यस हाम्रो प्रचार प्रसार समितिका हामीहरूका मनोज विष्टजीलाई धेरै धेरै धन्यवाद दिँदै हामीहरूको सबै विश्वमा हुनुभएका हामीहरूका हिन्दू धर्महरूको धर्मावलम्बीहरूप्रति यो समाचार सबैलाई पुर्याइदिनुहुन्छ र सबैले साथ सहयोग दिनुहुन्छ र सबैले कमेन्ट र सेयर गरी हामीहरूको मन्दिरलाई अगाडि बढाइदिनुहुन्छ भन्ने आशाको साथ आज हामीहरूको यो कलश यात्रालाई सफल पार्नको लागि हामी सबै भक्तजनहरू यहाँ उपस्थित भएका छौँ र हामीहरू शुभारम्भ गर्दै आज हामी एकदम धेरै धेरै खुसी छौँ। जय माता दी, जय दुर्गामा, जय हाम्रो सनातनी धर्म की जय होस् भन्ने हामीहरूको सबैमा विश्वास गर्दै आजको म यो कलश यात्रा सुरु हुन गइरहेछ। नमस्कार।
र यसै गरी तपाईँहरूले यो हर्षोल्लास देख्नु नै भयो। उहाँले पनि भन्नुभयो कि यहाँ हाम्रो कलश यात्रा शुभारम्भ हुन गइरहेको छ, सबैजना हर्षोल्लासका साथ यात्रामा जुट्नु भएको छ। के भन्न चाहनुहुन्छ, कस्तो के हर्षोल्लास?
र सर्वप्रथम the north east टाइमलाई धेरै धेरै धन्यवाद। र हामीहरूको इतिमध्ये हाम्रो रथ यात्रा आरम्भ हुन आँटेको छ र सबैले यस रथ जात्रालाई सम्पन्न पार्नको लागि भजन कीर्तनका साथ र सबैले आफ्नो नियम श्रृङ्खलाबद्ध भएर यो रथ यात्रा सुसम्पन्न पारिदिनुहुन्छ भन्ने हामी सम्पूर्ण गोर्खा दुर्गा मन्दिर पुराण समिति लगायत सम्पूर्ण हाम्रो भक्तगणलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसमा हामीहरूको सबैभन्दा ठुलो योगदान हाम्रो यो मिडियाकर्मी हाम्रो नर्थ इस्ट टाइमका सम्पादक श्री मनोज विश्वजीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले धेरै दुःख कष्ट गरेर सुदूर उन्द्रु टु मेघालय बोर्डरको छेउबाट आएर पनि हामीहरूको यो झलझली यो दृश्य देखाइराख्नु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै सन्दर्भमा हाम्रो यो रथ यात्रा केही क्षणै आरम्भ हुन्छ भन्ने हामी आशा राख्दै अगाडि सर्दैछौँ। धन्यवाद।
बाँकी आउने दिनहरूमा आउने भक्तजनहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
बाँकी आउने दिनहरूमा आउने भक्तजनहरूलाई एउटा आध्यात्मिक शक्तिद्वारा हामी सबै गोर्खा जनमानसको हृदयमा बसोस् यो पुराण मार्फत भन्ने हामी सम्पूर्ण यस मिडिया मार्फत हामी सम्पूर्ण गोर्खा जनमानसलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। त्यसै गरी तपाईँले देखिहाल्नुभयो यो जुन हर्षोल्लास, जुन यो रथयात्राको हर्षोल्लास सबै भक्तजनहरूमा बढिरहेको छ। यसै गरी यो हर्षोल्लास यसरी नै बनिरहोस्, राम्रोसँगले यो शोभायात्रा भएर जाओस् भन्ने हामी the north east टाइम्सका तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। भने जुन प्रकारको यहाँ भक्तजनहरूको हर्षोल्लास छ, मेरा क्यामेरा सहयोगीलाई यो हर्षोल्लासको दृश्य देखाउन म आग्रह गर्दछु। यसै गरी विभिन्न ठाउँबाट विभिन्न भेगबाट भक्तजनहरूको उपस्थिति भइसकेको छ। यहाँ गाडी सजी सजाउ लगायत भक्तजनहरू गाडीमा उठेर जुन यात्राका निम्ति तयार हुनुभएको छ, यो दृश्य तपाईँले साक्षात देख्न सक्नुहुनेछ।
हामी के केमा जाने?
ए स्कुलमा छ।
किन त्यो को गएको छ स्कुल?
कहाँ गयो?
विकास
कति हल्लाउनु पर्यो नि मैले। बाइक निकाल्नु, बाइक तपाईँको। घुराउँदा कति चाहिँ घुराउ लाइभ सुरु भइरहेको छ, घुराउँदा घुराउँदा त्यहाँ बाइक निकाले, बाइक निकाले होइन, बाइक ऊ बाइक निकाले। ल छ भन्नु न, चित्रलाई भन्नु त। स्ट्यान्ड लाउनु न, स्ट्यान्ड।
ल नदेखाउनु, ल्यौ ब्याग पक्र,
त्यो म चलाउनु? स्ट्यान्ड चाहिँदैन होला नि। स्ट्यान्ड
बोक न, ल्याउ ल्याउ
कसको हो यो?
मेरो बस। तपाईँहरू यो साक्षात लाइभ प्रसारणमा देख्न सक्नुहुन्छ भक्तजनहरूको यो उद्घोष, भक्तजनहरूको हर्षोल्लास। जति पनि यो लाइभ प्रसारणमा जोडिरहनु भएको छ सबैजनाले राधे राधे लेख्न नबिर्सनुहोला।
राधे राधे
राधे राधे।
अगाडि चाहिँ जान पाउने राम्रो हुँदैन। ओर्लेर जानु, ओर्लेर जानु पर्छ। ओर्लेर
अगाडि जान्छु त।
पुरा जाम भयो।
त्यहाँ मान्छे अगाडि उसमा धेर भयो।
के भन्न चाहनुहुन्छ, कस्तो के हर्षोल्लास लागिरहेछ तपाईँलाई?
एकदम खुसी लागेको छ हैन। आज अब यो हाम्रो कलश यात्रा सुरु हुन आँटेको छ। पश्चिम उमलाफेर जानलाई रेडी भएका छौँ र हाम्रो टोली पुरा रेडी छ र हजुरलाई पनि धेरै धन्यवाद छ। हजुर पनि हिँड्नु होला।
धेरै धेरै धन्यवाद। त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ यहाँ भक्तजनहरूको भिड, भक्तजनहरू हर्षोल्लासका साथ यात्राका लागि निक्लिसक्नु भएको छ र यो मुख्य चलो उता अगाडिबाट जानु नि त, अगाडिबाट उता अगाडिबाट। भक्तजनहरूको राधे राधे र जय माता दीको उद्घोषले भक्तिमय बनेको छ आज यस उमलाफेर भेग। तपाईँ देख्न सक्नुहुन्छ सबै भक्तजनहरू कतिपय पैदल यात्रा गरेर आइरहनु भएको छ, कतिपय गाडी बाइकमा सवार गरेर हिँडिरहनु भएको छ।
बिचको एउटा क्लिप ल्याउनु पर्ने छ यार म पनि, तर उहाँ रस्तामा जाउँ, रस्तामा एउटा क्लिप ल्याउनु। म बिग्रेँ, बिचमा जाउँ होला हो नि, बिचमा जाउँ होला यिनीहरूको नि।
त्यही गरौँ।
यहाँबाट पो स्कुटी भए चाहिँ राम्रो हुन्थ्यो क्या।
जय माता दी। अलिकति अगाडि जाऊ त। तपाईँहरू देख्नुहुन्छ जय माता दीको उद्घोष, साक्षात् भगवानको रूप धारण गरेका हाम्रा चेली दिदीबहिनीहरू गाडीमा प्रवेश गरेर गइरहनु भएको छ। यहाँ देख्नुहुन्छ। चलो चलो,
जाने नि जाने।
साक्षात् तपाईँहरूले देख्न सक्नुहुन्छ अघिल्लोपट्टि दिदी आमा दाजुभाइहरूको जुन उद्घोष, जय माता दीको उद्घोषले आज भक्तिमय बनाएको छ यस क्षेत्र। सबै भक्तजनहरूको हर्षोल्लास प्रत्यक्ष तपाईँ देख्न सक्नुहुन्छ।
जोडले बोल।
Keep right. अगाडि जानु नै बेटर, अगाडि जानु नै बेटर।
अगाडि जान सकिँदैन नि त।
फिल्डतिर नै फिल्डतिर। यात्रा अहिले यहाँ त्रिलोकेश शिव मन्दिरसम्म आइपुगिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ डोली लिएर आएको जुन गाडी छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो गाडीमा डोली लिएर आउनुभएको छ भने अब केही समयपछि यस मन्दिर परिक्रमा गरे पश्चात त्यहाँबाट गाउँ गाउँ परिक्रमा भएपछि साक्षात् मातालाई प्राण दिइनेछ।
चल्दिने अब के गर्ने, चल्दै हो।